दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति महिला अधिकारकर्मी तथा नेपाल एकता पार्टीकी उपाध्यक्ष टीका नेपाल हुनुहुन्छ। टीकाजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
यति धेरै पार्टीहरू छन्, तपाईहरू नयाँ पार्टी खोल्दै हुनुहुन्छ, यसको कारण के?
हजुर हजुर।
यति धेरै पार्टीका बीच अर्को पार्टी खोलेर तपाईहरूले दिन खोजेको सन्देश के हो? नयाँ पार्टीको आवश्यकता किन, बताइदिनुहोस् न।
आवश्यकता त अति नै भएको अवस्था छ। अभियानले केही नहुने भएकोले गर्दाखेरि एउटा आधिकारिक रूपमा पार्टी मार्फत हामी निस्केका हौँ। यी अघिका पुराना पार्टीहरू र अहिले जुन चाहिँ एकै वर्षमा छलान मार्ने नयाँ पार्टी पनि आखिर तिनै घाँटी जोड्ने टाउको जोड्ने काम बाहेक अरू केही नभएको अवस्था, यस्तो विकृति विसङ्गति तस्कर भ्रष्टाचार झन् मौलाउँदै गरेको अवस्थालाई मध्यनजर गरेर अब चाहिँ यो हेरेर सुनेर बस्नुभन्दा हामी पनि देशका नागरिक हौँ, नेपाली नागरिक हौँ, हाम्रो पनि बोल्न पाउने अधिकार, केही गर्न पाउने अधिकार भएको महसुस गरेर चाहिँ हामी पार्टी नै मार्फत चाहिँ आएका हौँ
पार्टी मार्फत नै आफ्ना कुराहरू राखौँ भन्ने कुराहरू।
राख्न आएका हौँ।
अब विशेष गरी यो पार्टीको मुख्य कार्यक्रम योजना चाहिँ के छ?
यसको मुख्य कार्यक्रम भनेको मङ्सिर 6 गते हामीले रिपोर्टर्स क्लबबाट घोषणा सभा आयोजना गरेका छौँ। आधिकारिक रूपमा चाहिँ अब जनता, मास, सरकार, अब नयाँ पुराना सबै पार्टीहरूलाई चाहिँ एउटा देखिन चिनिनको निम्त त्यो हामीले एउटा फर्मालिटी पुरा गर्नको लागि हामी आएका छौँ। अब त्यो कार्यक्रम भनेको हाम्रो भोलि हुँदैछ, हैन। अनि अब पार्टी नै किन त यति धेरै पार्टी भन्नुभयो, किन त पार्टी देखिरहेको छ, हामीले भोगिरहेका छौँ। यिनै पार्टीहरूले देशको अवस्था कस्तो बनाए, झन् जर्जर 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 भइरहेको अवस्था छ। अनि यस्तो अखण्ड नेपाल, सुन्दर नेपाललाई क्षतविक्षत काम गर्ने काम भइरहेको अवस्थामा चाहिँ यो हेरेर सहेर बस्ने अवस्था नरहेको र जनताहरू पनि धेरै जनताहरू विचलित भएको अवस्था, ती यावत कुराहरू जस्तै म एउटा व्यक्ति बोलेर, देखेर, हेरेर, भोगेर मात्रै होइन कि सम्पूर्ण नेपालीहरूले यो भोगिरहेको अवस्था हो। यहाँ एउटा माध्यम नभएको कारणले चाहिँ अब सबैको आवाज दबिएको र यसलाई चाहिँ एउटा बुलन्द आवाजको रूपमा बुलन्द आवाज निकाल्न सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो हामीले खोलेको जुन नेपाल एकता पार्टी नामै काफी छ। यसमा सम्पूर्णहरू जोडिएर एकसाथ जाउँ, अघि बढौँ। देशमा भएको यो अराजक तन्त्र, अराजक यी गतिविधिहरूलाई चाहिँ रोकौँ भन्ने अभिप्रायले चाहिँ हामी आउँदैछौँ।
ठिक छ, तपाईहरुलाई शुभकामना पनि छ। तर अब अहिले थुप्रै नयाँ पार्टी खोल्ने एउटा लहर जस्तो पनि चलेको छ, अर्को अभियन्ताहरू पनि थुप्रै छन्। अहिले पछिल्लो समय यो अभियानका नाममा भइराखेका अभियन्ताहरूका गतिविधिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो अभियान नाम चाहिँ राम्रो हो, जुन त्यो अभियानलाई ह्यान्डल गर्ने, चलाउने जुन नायक त्यो चाहिँ अराजकै छ।
अभियन्ताहरू चाहिँ अभियान राम्रो भए पनि अभियानको नेतृत्व चाहिँ अराजक भयो।
अभियन्ताहरू चाहिँ अराजक भयो। नाम त सही छ नि अभियान।
यो अराजक हुनुको कारण के हो तपाईँको विचारमा?
यो अराजक हुनुको कारण त आफ्ना कर्तुतहरू छोप्ने काम मात्रै देखिरहेको छु मैले त। आफू सही सत्यमा छैन, अरूको टीका टिप्पणी गरी हिँड्ने,
आफ्ना अपराध र कर्तुतहरूलाई छोप्न चर्को चर्को कराउँदै हिँड्ने।
छोप्नु, चर्को आवाजले छोप्ने, त्यस्तो काम मात्रै भइरहेछ।
त्यस्तो पछिल्लो समय धेरै मान्छेहरूले आशा अपेक्षा पनि गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू जस्तै नयाँ पार्टी खोल्ने बित्तिकै जनताले एउटा ठुलो पार्टीको रूपमा स्थापित गरिदिए, 21 सिट जित्न रास्वपा सफल पनि भयो।
हजुर
तर त्यसको अध्यक्ष चाहिँ अहिले जुन अवस्थामा हुनुहुन्छ, तपाईँले अघि पनि भन्नुभयो, ती कुराले पनि जनतालाई थप निराशा, नयाँ पार्टीले पनि निराशा बनाइसकेपछि अब निराशामा रोएर बस्ने कि विकल्प दिने भन्ने कुरा चुनौती जो आयो, त्यस पछाडि एउटा नयाँ विकल्प दिनुपर्छ भन्ने हिसाबले नागरिकका ठाउँबाट के गर्न सकिन्छ, संस्थागत रूपमा पार्टी निर्माण गरेरै गरौँ भन्ने अपेक्षाले हामी आयौँ भनेर तपाईँले भन्दै गर्दा नयाँ आउनेहरूप्रतिको विश्वास पनि एक खालको टुटेको अवस्था छ।
हजुर,
यो रास्वपाको अहिलेको गतिविधिलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
यो टुट्ने थिएन। यो जुन नयाँ पार्टीलाई विश्वास गर्नुभयो, जुन हिसाबले विश्वास गर्नुभयो, उहाँहरू त्यतिखेरै चुक्नु भएको हो, जनताहरू त्यही नै चुक्नु भएको छ।
नयाँलाई विश्वास गर्ने बित्तिकै चुक्नुभयो।
नयाँले केही गर्छ भन्ने कुरालाई अब त्यतिखेर चाहिँ त्यो जुन अवस्था आएको थियो, जुन पार्टी चाहिँ दर्ताको क्रममा नागरिकता काण्ड आएको थियो, त्यतिखेरै सहज हुनु पर्थ्यो, यो राम्रो होइन, यसले विकल्प दिँदैन,
आएको थियो, पासपोर्ट काण्ड आएको थियो, नजन्मिँदै विवाद लिएर आइसकेपछि यो
गर्वमै चाहिँ विवादित भएर आएको हो नि त यो कुरा।
यसको नेतृत्व।
त अहिले जनताले होइन राम्रै थियो, राम्रै गर्दै थियो, राम्रा कामहरू पनि थिए, राम्रा नराम्रा कामहरू पनि थिए, भ्रष्टाचारी रोक्ने, टुँडी खेलमा राखेर नाकाका डाँडी भाँचिदिन्छु भनेर चर्का नारा लगाएर मिडियामा कराउने मान्छे, यतिको हिम्मतिलो साहसिलो मान्छेले त केही गर्छ होला भन्ने एउटा आशा पनि थियो नि। तर जब उहाँले पार्टी दर्ता गर्ने क्रममा नागरिकता फल्ट भइसकिसकेपछिको अवस्थामा त जनताले त अलिकति सहज भएर बुझ्नु त पर्थ्यो नि, अलिकति धैर्यता राख्नु पर्थ्यो नि, त्यसको विकल्प खोज्नु पर्थ्यो नि। अहिले जनतै चुकेको हुन्, किनभने त्यस्ता मान्छे त लुक्नको लागि, छिप्नको लागि त्यो ठाउँमा जाने हुन् नि त। अनि अहिले जनताहरूले चाहिँ तैपनि रवि नै ठिक, सरकार बेठिक भनेर आवाज उठाइदिइराख्दाखेरि चाहिँ मेरो चाहिँ विनम्र अनुरोध, बुझेर बोल्नुहोस्, हेरेर बोल्नुहोस्, देखेर बोल्नुहोस्, सुनेर बोल्नुहोस्, अलिक सजग हुनुहोस् है तपाईँहरू पनि भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँले भन्नुभयो, बडा सरल तरिकाले जटिल किसिमको टिप्पणी पनि गर्नुभयो तपाईँले। वास्तवमा नजन्मिँदै यो शङ्काको घेरामा थियो, विवादको घेरामा थियो, राष्ट्रियताको माथि नै प्रश्न थियो उनीहरूप्रति भन्ने खालको कुरा जो हो।
हजुर, प्रश्न थियो। हजुर
अब अहिले उनको जे हविगत भएको छ त्यसलाई लिएर यो चाहिँ पूर्वाग्रह हो भन्ने खालको अभियान चाहिँ रास्वपाले चलाइराखेको छ।
हजुर,
राजनीतिक पूर्वाग्रहले हाम्रो नेतृत्वलाई, हाम्रो अध्यक्षलाई यसो गरियो भन्ने छ। यो राजनीतिक पूर्वाग्रह हो कि स्वाभाविक प्रक्रिया हो तपाईँको विचारमा?
मैले जान्दा र बुझ्दा चाहिँ, र यो मैले भन्दा पनि सर्वसाधारण जनताले पनि सरल तरिकाले बुझ्ने भनेको चाहिँ यो भनेको हुनै पर्ने कुरा जुन नियमितै हो, यो चाहिँ उहाँले गरेका कर्तुतहरूको उहाँ त्यसको भागीदारै हो हैन। यसलाई राजनीति प्रतिशोधमा जोड्नु एक किसिम सही पनि होला, गलत पनि होला, प्रतिशोध पनि होला। हिजो आउने केटाकेटी चाहिँ एकैचोटि बाजेहरूलाई फड्को मारेर जित्छ भने त्यो प्रतिशोध पनि होला, तर त्यो प्रतिशोध भन्दा पनि यसमा चाहिँ जुन
बढी चाहिँ कमजोरीले नै काम गरेको छ भन्ने
यो चाहिँ अलिकति कस्तो हुन्छ भने अलिकति उहाँले बढी चलाखी गर्नुभयो रवि लामिछानेले।
रवि लामिछानेले।
यो चाहिँ उहाँको चलाखीपनले गर्दाखेरि उहाँ अहिले उहाँले जुन किसिमको भोग्दै हुनुहुन्छ।
अब यो दुर्गाको हकमा चाहिँ के हो त? उनी पनि अभियन्ता, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान गरेर हिँडिराख्नु भएको थियो दुर्गा प्रसाई। अहिले प्रधानमन्त्रीको बारे जुन खालको प्रश्न उहाँले ल्याउनु भयो र अहिले पक्राउ पर्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर
किनभने किन मैले यी नयाँ नयाँ मान्छेहरूको कुरा तपाईँलाई सोधिरहेको छु भने तपाईँहरू पनि नयाँ पार्टी खोल्दै हुनुहुन्छ, उहाँहरू पनि केही गरौँ, हामी केही गर्छौँ भनेरै नयाँ अभियानमा निस्किनु भएको हो।
हजुर,
भटाभट यस्ता खालका गतिविधिले उहाँ पक्राउ पर्दै अब चाहिँ जानुभएको छ। अनुसन्धान भइरहेछ, के के हुने हो अनुसन्धानमा भन्ने कुरा पनि छ। अनुसन्धानको प्रक्रिया अब लामै जाने हो कि भन्ने जस्तो पनि छ। यो दुर्गाको हकमा दुर्गाले चलाएका अभियान र उनको अहिलेको पक्राउलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो कस्तो छ भन्नुहुन्छ भनेदेखि यो अहिले यसै भनिराख्दा पनि के हुन्छ भन्नुहुन्छ भने म पनि जे होस् उहाँ हामी नजिकै नजिकको मान्छे हौँ।
उनले सार्वजनिक गरेका कुराहरूलाई कसरी लिनुभएको छ?
उहाँले उठाएका मुद्दाहरू सुरु सुरुमा जायजै थिए, ठिकै थिए। बिचरा एउटा व्यक्ति कसैले ब्याङ्कबाट ऋण लिएर आयो, समस्या समय त्यस्तै परिस्थिति त्यस्तै बनेकोले गर्दा उसले ऋण तिर्न पाएन, त्यसले समय पाओस्, ऋण मिना भन्दा पनि समय पाओस्, समयपछि त्यसले ऋण चुक्ता गर्छ, सजिलो हुन्छ, कोही आत्महत्या गर्नबाट बच्छन् भन्ने एउटा अभियान थियो। त्यो सही थियो, ठिक थियो। अनि अर्को कुरा उहाँको पर्सनल कुरा चाहिँ हस्पिटलको कुरा थियो जुन, त्यो पनि अब उहाँले त्यत्रो दुःख गरेर आउनु,
मेडिकल कलेजको कुरा, हस्पिटलको कुरा
मेडिकल कलेजको कुरा, त्यो पनि उहाँले त्यति दुःख गरेर त्याग गरेर बनाउनु भयो। सुरु सुरुमा हुन्छ हुन्छ, अब नेताको कुरा त्यही त हो नि, आज हुन्छ भोलि हुँदैन भन्दा भन्दै उहाँले आन्दोलनै नगरिन्जेलसम्म उहाँले त्यो प्राप्त पनि गर्नु भएन।
प्राप्त गर्नु भएन।
त्यो किसिमले चाहिँ उहाँले ती दुईटा उठाएका मुद्दा त सही नै हो, उहाँले जुन कुरा पाउनु पर्थ्यो पाउनै पर्थ्यो त्यो, आखिरी उहाँले त आन्दोलनै गर्नु पर्यो त्यो आफूले आफ्नो अधिकार लिनको लागि पनि।
लिनको लागि।
र गरिब दुखी जनताले पनि त्यो ऋण लिएको, ब्याङ्कबाट ऋण लिएको पनि किस्ताबन्दीमा टाइम समय लिएर चाहिँ तिर्न पाए र जुन मान्छे बचाउनु हो त्यो अभियान पनि एक किसिमको ठिकै हो, राम्रो कुरा पनि हो। गर्दै भन्दै लाँदा उहाँको प्रवृत्ति अलिक अराजक हिसाबले नै निस्किनुभयो। उहाँ बोलीको शैली एउटा गणतन्त्रमा बोल्न पाइन्छ अरे भने अब वाक स्वतन्त्रता छ अरे भन्ने कुरा गर्छन्। वाक स्वतन्त्रता भनेको अराजक अपशब्दहरू बोलेर मात्रै हुने हो र? ती शब्द त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई जानकार भएको शब्दहरू हुन्। कहाँ प्रयोग हुने, कुन ठाउँमा लगाउनु पर्ने र सदीर्घ भन्ने कुरा त त्यो त अलिकति सोचेर बोल्नुपर्ने कुरा हो नि त। तपाईँ र म मात्रै छैनौँ यहाँ, मास छ, पुरा नेपाल नेपाली छन्, विश्वमा नेपालीहरूले हेरिरहेका छन्। तपाईँले बोलेको मैले बोलेको त त्यो मान्छेहरूले सुन्छन् नि। त्यो अलिकति उहाँको यो शैली चाहिँ मलाई मन परेन। यो फलानाको यस्तो गरिदिन्छु, फलानाको उस्तो गरिदिन्छु, च्यालेन्ज गर, त्यो होइन। राजनीति नै गर्ने हो, उहाँले सत्तै परिवर्तन गरेर आउने हो भने पनि त त्यसका सजिला बाटाहरू पनि त छन् नि,
सभ्य बाटाहरू भनौँ, सजिला नभए पनि सभ्य बाटाहरू छन्।
सभ्य बाटाहरू छन् नि, सभ्य बाटाहरू छन् त। यी यस्ता शब्दहरू त अहिलेसम्म नसुनेका शब्दहरू उहाँले युज गरिराख्नुहुन्छ भनेपछि उहाँ अलिकति कोबाट परिचालित हुनुहुन्छ, कहाँबाट हिँडिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, त्यो उहाँको कुरा भयो।
तर जनताले यसबारे पनि सोच्नुपर्ने स्थिति हो भन्ने।
सोच्नुपर्छ। जनताहरू भनेको चाहिँ जनताहरूले चाहिँ एउटाबाट धोका भइसकेपछि दोस्रो व्यक्ति कस्तो छ भनेर त्यसको स्क्यान गरेर हेर्ने हो क्या, त्यति अधिकार हुन्छ जनतासँग। को मान्छे कस्तो हो, यो मान्छेले त्यति धोका दियो भने यो मान्छे पनि आउँदैछ है, यो मान्छे चाहिँ कति ठिक छ कति बेठिक छ भन्ने कुरा छुट्याउन सक्ने क्षमता त जनतामा पनि त हुनु पर्यो नि।
ठिक छ टिकाजी, बडा महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो। सँगसँगै अर्को कुरा, जस्तो अब यो बिचमा तपाईँहरूले पार्टी खोल्नु भएको छ, अब तपाईँहरूले चाहिँ जनतालाई दिन खोजेको, जनतामा लान खोजेको विषयवस्तु के हो?
हामीले चाहिँ यो वैदिक हिन्दू सनातनदेखि चलिआएको हाम्रो देश हैन, विश्वको सबैभन्दा पुरानो देश नेपालको अवस्था एकदम जर्जर भएको, जर्जर बनाइसके। अनि राजतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा, कहिले के कहिले के भनेर जनतालाई धमिलो पानीमा माछा मार्ने काम भइरहेछ जुन योबाट जनताहरूलाई मुक्त गराउनको लागि हामीले पुरानै नेपाल, पुरानै हाम्रो मौलिक संस्कृति बचाउँ। हामीलाई यो बाहिरको तडक भडक आयातित
अब धेरै भारी भयो, यो चाहिँ धेरै भारी भयो भन्ने
भारी गणतन्त्र भनेर एउटा बाहिर विदेशतिर चाहिँ गणतन्त्र एकदम राम्रो फलेको फुलेको फलेको अवस्थामा छ। यहाँ चाहिँ उनीहरूले जबरजस्ती लादिदिएको आयातित गणतन्त्र भएको चाहिँ यिनीहरूले चाहिँ नजानेर नचिनेर यिनीहरूले चाहिँ गनाउने दुर्गन्धित बनाए। अनि यी यावत कुराहरू हेरिराख्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रै मौलिक संस्कृतिको, हाम्रो भूगोल, हाम्रो माटो सुहाउँदो वैदिक सनातनदेखि मान्दै आएको पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको उहाँको एकता व्यवस्था त्यस्तो नेपाल चाहियो
भन्ने तपाईँहरूको पार्टीको अभियान हो।
भनेर हामीले चाहिँ त्यसरी हामी अगाडि आएको हौँ।
अब जनतामा कसरी जानुहुन्छ, तपाईँहरूको सङ्गठन विस्तार अब कसरी हुन्छ, यसको नीति के हो अलिकति बताइदिनुहोस् न।
अब यो के छ भन्नुहुन्छ भनेदेखि अब सङ्गठन भन्ने कुरा पनि अब हुँदैछ, बन्दैछ, गर्दैछौँ। यो पनि हाम्रो भर्खर जन्म, अब भोलि जन्मिँदैछ भनौँ न, होइन? अब यो जन्मिरहेको अवस्थामा चाहिँ यसलाई अब हामीले सङ्गठन अब हरेक ठाउँ ठाउँमा बन्दै पनि छन्, बनिसकेका पनि छन्, बनाउँदै जाने। हाम्रा नीति नियमहरू पनि विधि विधानहरू पनि सब हामीले तयार गरिसकेका छौँ। अब त्यो सबै जनता सामु यो कुरा चाहिँ भोलि नै हामी प्रष्ट पार्नेछौँ।
हस् टिकाजी, समय दिनुभयो। नयाँ पार्टी स्थापना गर्दै हुनुहुन्छ, त्यसको उपाध्यक्ष, संस्थापक उपाध्यक्ष बन्ने मौका पनि तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँलाई पनि बधाई छ, तपाईँहरूको अभियानलाई पनि शुभकामना छ। यो समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।